नमस्ते, म फाउन्डेसन ग्रुपको छात्रा नियाना श्रेष्ठको बुवा निमेश श्रेष्ठ। यस रेडियन्ट लिडर्स एकाडेमीले हामीलाई आजको दिनमा आफ्नो केही प्रतिक्रियाहरू दिनलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त सरस्वती भन्नुपर्दाखेरि यस रेडियन्ट लिडर एकाडेमीका व्यवस्थापन तथा स्कुलको शिक्षा पद्धति प्रणाली हेर्दाखेरि मैले एकदम सकारात्मक सोच राखेको छु। यहाँ विद्यालयको एउटा पोजिटिभ इन्भाइरोमेन्ट र केयरिङ एटमोस्फियरप्रति हामी एकदम सन्तुष्टि जनाउँदछौँ र यहाँका टिचरहरू पनि एकदम सपोर्टिभ, रेस्पोन्सिभ, डेडिकेटेड हुनुहुन्छ, जसले हाम्रो बालबच्चाको एउटा ओभरअल डेभलपमेन्ट तथा ग्रोथमा चाहिँ उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। र यहाँको विद्यालयको डिजिटल एजुकेसन प्रणाली अनि जस्तै प्र्याक्टिकल बेस्ड स्टडीको अप्रोचहरू अनि उहाँहरूले जुन प्रकारको इन्टरेक्सन प्रोग्रामहरूमा चाहिँ हामी प्यारेन्ट्सहरूलाई सहभागी गराई स्कुलमा इन्टरेक्सन प्रोग्रामहरू राख्नुहुन्छ अनि यहाँ स्कुलले सञ्चालन गर्ने विभिन्न खालका साइन्स एक्जिबिसनहरू अनि सांस्कृतिक कार्यक्रमहरू, यो एउटा स्कुलमा आफै पनि स्कुलले आफूलाई एउटा उत्कृष्ट स्थानमा यही कुराहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ र हाम्रो बच्चाकोमा पनि एउटा बिहेभियर इम्प्रुभमेन्ट, एकाडेमिक इम्प्रुभमेन्टहरू पनि भएको स्पष्ट देख्दछौँ। र हाम्रो बच्चाको जुन विद्यालय भर्ना भएकोदेखि र अहिलेको अन्तरालसम्म चाहिँ निकै चेन्जेसहरू हामीले देखेका छौँ, जसप्रति हामी स्कुलको म्यानेजमेन्टप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र बच्चाको नलेज, कन्फिडेन्स, भ्याल्युमा पनि एकदम सुधार आएको हुनाले यसमा उल्लेखनीय योगदान रहेको यस विद्यालयको ठुलो हातमा रहेकोमा यसबाट पनि म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस स्कुलबाट चाहिँ हामी निकै यस्तै राम्रा राम्रा पक्षहरू, सरप्राइजिङ पक्षहरू देख्न सक्दछौँ भन्ने ठुलो अपेक्षा गर्दछौँ र आगामीमा यस विद्यालयको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।